घरको श्रीमती भएपछि यस्तो हुनुपर्छ नि, ओछ्यानमा चिया ल्याइदिने होइन, बारीमा चिया ल्याइदिने खालको। उठ्नु बित्तिकै चिया नखाएर यहाँ लसुन रोपेको रोपेको छैन। लु चिया खाऊ।
म त अझ झर्ने होला खेत हौ।
सर यति नै हो, त्यसो त्यहाँ लु।
छ त किन
ओछ्यानमा चिया ल्याइदिने होइन कि बारीमा चिया ल्याइदिने, यतिको चाहिँ हुनु पऱ्यो नि। सधैँ त
आज मात्रै ल्याइदिएको
सधैँ सधैँ त चिया बनाएर खाऊ भन्थ्यो छैन। अनि यताउता हेर्दा पनि साथी त कति बेड रोपिसकेछ हौ? 1 2 3 4 5 6 7 8 9 10 बेड। अहिले 6 बज्यो है, 10 बेड रोपिसकेछ।
के ल्याइदिएको
र हाम्रो चाहिँ लसुनको बेड एकदम रेडी भइसक्यो। आज यहाँसम्म चाहिँ अहिले रोपिसकेको छ होइन, अब यहाँदेखि उता पनि रोप्दै आउँछ। मैले अस्ति नै यो खास भिडियो गरेको, काम गर्दै र भिडियो गरेको, तर आफै नै त्यो भिडियो चाहिँ मैले डिलिट गरी पठाएको छु क्या। अन्त ठ्याक्कै उयो हुँदैन, अपलोड हुँदैन भरे त हेरेको त मैले त्यो ग्यालेरीबाटै हटाइदिएछु नि त कि, मेमोरी फुल मेमोरी फुल भनेर के भन्दाखेरि मैले डिलिट गरेको सब डिलिट भएछ होइन। तपाईँलाई अस्ति देखाउनु मन लागेको थियो। अब यति बेला चाहिँ अब सिजन पुरा पिक सिजन हो यो लसुन रोप्ने। तपाईँहरूले पनि यसो रोप्नुहुँदैछ भने चाहिँ नजान्नेको लागि चाहिँ, जान्नेको लागि त भन्नु पर्दैन, यसो नजान्नेको लागि भने यति बेला एकदम मध्याह्न सिजन हो। यति बेला रोप्यो भने चाहिँ पोटी ठुलो ठुलो लाग्छ, अलिकति आकाशको पानीले पनि कोही कोही बेला भेट्छ। सुक्खा जग्गामा मेन चाहिँ सुक्खा जग्गामा अब रोप्दाखेरि चाहिँ हल्का यति बेला चाहिँ एक शीतले पनि राम्रो हुन्छ है। तपाईँले पनि रोप्नु होला। हामीले चाहिँ यहाँ अब रोपेको भिडियो अहिले म पनि अलिक यहाँ बिजी नै छु होइन। म पनि तल अब सुँगुरको चारो के के गर्नुपर्ने,
लसुनको बारी निकाल्छ आज, इस्कुसको यो सबै निकाल्नुहुन्छ माथि सुन्तलामा गएको हो।
कति जस्तो जान्छ अन्दाजी यसमा पनि बिउ
खै अब हेर्दैछु म कति छ।
कति 15 केजी जस्तो जान्छ? को त अघि यसको एक रोपेको, एक यो रोपेको यसमा मेरो देख्नुमा अन्दाजी 15 केजी जान्छ होला बिउ, किनभने कति 30 ब्याट छ भन्दैछ। एक पाउको हिसाब गर्दाखेरि पनि एक पाउ बेसी जान्छ नि, तर यसमा नि आधा केजी जान्छ नि एउटा ब्याटमा होइन।
बिउ हेरी हेरी छ हौ बिउ।
बिउ ठुल्ठुलो छ भने त्यस्तो छ। यस्तो चाहिँ हाम्रो गाउँले जिन्दगी। अब तपाईँलाई यो भिडियो मन पर्यो भने यसो फलो गरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट त हुन्छै हुन्छ। यस्तै भिडियो लिएर आउनेछु। अनि यो मेरो भिडियो फुल हेर्नु मन लाग्यो भने युट्युब च्यानलमा गएर अङ्चुक लेप्चा सर्च गर्नुभयो भने सरर आइहाल्छ है अङ्चुक लेप्चा ब्लग कि। त्यसमा पनि यसो नयाँ हुनुहुन्छ भने त्यसमा पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you. के चाहिँ किन केलाउनु, अब डाइरेक्ट पिस्दिउँ त्यतिकै, अन्त भुस त हो।
म त केलाउँदिनँ यो मकैहरू बुझ वेटमा यति बढ्ला नि फेरि त्यो।
छि के त वेटमा हो
अन्त यो त नखानु, मकैको चामल त खान्छु।
होइन हौ, त्यो सेतो मकैको चाहिँ फाल्टाबाट यो फाल्टै पिचौँ हो।
यो सेतो मकै सुँगुरलाई दिनु राख्नु न, त्यतिकै पर्दैन।
अपुइ होस् भुस यहाँ भुसै छैन वस्तुलाई, कति किन्नु आफ्नोमै मकै छँदैछ, भुस किनिबस्नु बिचमा
यो चाहिँ के अरे यता यतिकै राखेको भुसको यतै हुन्थ्यो हौ खाएको।
किन नसटसटाइ नै यो पनि।
ए म त साह्रो पुगेको साह्रो कसो गर्नु भनेर त्यहाँ लडिरहेको।
अब यो मकैलाई चाहिँ फेरि हामी भुस बनाउनु पर्नेछ हौ, चेक्ला बनाउनु पर्नेछ।
मालदुरी मालदुरी लाने मालदुरी।
कहाँ मालधुरा? मालधुरा त कालिम्पोङपट्टि पनि छ होइन, छ रहेछ।
गरौँ गरौँ त हाकीकोमा त यस्तो छ।
हात काट्छ हात काट्छ ए के भएको खै त्यहाँ
सुकेको।
सुकेको? ए यस्तो पो रहेछ त।
यो त सानो पनि थियो होइन। आम्बो आगो त कत्रो लाग्यो अन्त।
चाहिँ कुनीको हो के भन्नु सक्दिनँ। फेरि हिर्काउने र जोइनेमा लाग्यो।
के
त्यस्तो
यो चाहिँ कति भयो? झन् 2 महिना जस्तो भयो नि
होइन, मेन्साको नआएको कुरा हो।
कि बेसी भयो? साँच्चै हो र? खाएको लास्ट दुइटा थिएकोमा एउटा त यस्तो रहेछ कुही गएको होइन। अब यो चाहिँ कस्तो छ? बिस्तारै बिस्तारै बिस्तारै
छ कि
दामी। यति दुइटा मात्रै होइन।
यति लास्ट दुइटा थियो।
यो त खासमा मैले बिउ रोपिदिनु पऱ्यो नि खासमा चाहिँ।
खास पलाउने अस्ति हामीले खाइहाल्यौँ, पलाइरहेको थियो।
सुक्यो खाएको त भित्र फाट्यो हुनेछ।
टुसा हानिहालेको थियो
दामी रहेछ।
यसै सुप खान
तातो।
खोलातिर भन्दा नि काम गर्छ नि, काट्दैन, त्यसरी खाँदैन यहाँबाट
ननिकाल्ने डल्लै त्यो सुप खाने।
हातमा आउला है।
जङ्गलभित्र बढ्दैछ
खास निस्क्यो यसले नै कट्याइँदैन लाई।
छोडेको।
दामी।
यसको भित्र चाहिँ यो फल।
ठिक गराउँदै गराउँछ यो
अघि त गनायो
काट्न।
बिहेको चाहिँ यो हुँदो रहेछ।
यो चाहिँ सुक्दै जाँदो रहेछ नि, त्यो रसिलो खालको हुने यो रहेछ नि त।
त्यो अस्तिको चाहिँ अलिक पानी पानी थियो नि भित्र खाँदा।
यति गर्दै
पुस्नु
ठिकै छ, सबै छ।
सेतो
साह्रो खर्साएर कहाँ पुऱ्याएछ क्या?
दामी सुक्दो रहेछ है, सुक्दो रहेछ है। खै कहाँ खर्चाउनु हाउडे नगर्नु
सिरियस रहेछ भनेर लु खाइदिउँ त त्यसले त। छिटो
30 रुपियाँ लिएर आउनु, 30 रुपियाँ।
म डल्लै खान्छु च्याउ स्याउ मध्ये हिँडे।
थिएन। हाउ
रस
नानी उक्ल्नु लाग्दैन एक फेर। मलाई त्यो कि अहिले नानी लिएर
50 रुपियाँ।
50 रुपियाँ यहाँ मेरो बसेर के काम छ, हामी त यहाँ भुइँ के को भुइँ लिएर छिटो।
मेरो काम यतिमा देख्दैन।
यस्तो मात्रै हो घर पुस्ने। छिटो न है सन्चा मान्छे
त्यति तपाईँको त पारी भन्छ दिलवाला बस्नुहोस् खाएर जानु।
लग्छ होला नि दुईजना।
त्यति थिएन, भक्का राखेर भाउजू भाउजू बोलायो, त्यो के अरे थियो।
ठिक पऱ्यो फेरि होला नि।
अनि माइजूले फोन गर्यो, आज नाना के अरे बिमारी छ भन्नुभयो,
खाना बाउ बसिरहेछ यहाँ
खुट्टा दुख्दैछ, म गएन।
दिन्छ काठ त बिन
सब फोटो खिच्दैछ।
हेर्नुहोस्, आएको थियो हाम्रो घरमा बिहेवाला केही भन्दैन।
ब्ल्याक टी पनि ल्याइदिएको भए
सिङ्ना सब्जी खान के छ यो सबै चिल्लो
खाऊ। धन्न त्यति एउटा पनि भएको बेला आइपुगेछ पो, नभए चिल्लायो भने। ऊ डल्ले खोर्सानी खाने
छ्या, के यो त
अचार हो।
तिमी खाऊ त डल्ले सुक्खा रोटी। मेरो सुक्खा रोटी भए त पुग्नु लड्छ पो त है। सुक्खा रोटी पुरा खान्छ नि बुढो। सुक्खा रोटी बेच्दै ल्याऊ ठिकठाक।
भातभन्दा भात भातको सुक्खा रोटी भातलाई त्यति मन पराउँदैन।
हामी
त्यसो भए बुढोको भुँडी पनि छैन अहिलेसम्म, फिट भएको बुढो हिँडेको हिँडै गर्छ।
अन्त यसो गर्छ नि त, यति खान्छ नि त।
प्रेसर कति छ नाप्छ प्रेसर?
आफै आज यहाँ कुनै 125।
हाँ तपाईँको
कहाँ नेन्सिङकोमा आज कि हिजो
नाप्यो
म घरमा गयो,
बिल भएन।
125? ए 125 त के होइन नि।
भन्दैछु
बुढोको सुप खान्छ अलिक मजाले बढ्छ।
यो बुढोले पहिला हेरी चाहिँ अहिले मिठाईहरू सबै घटाइसकेको छ। अन्त यी हेर्नु नि यस्तो छ।
250 खाएको त यत्रै भएको है।
यो मिठाईलाई चाहिँ बुढोले यहाँ अब 20 रुपियाँ गर्छ हो।
हे भैया उयो ठुलो छ।
यो बुढोले हामीले चाहिँ सम्झिन्छौँ कि यो बुढोले चाहिँ अब बोकेर नाफा कति खान्छ होला भन्छौँ कि, तर यो बुढो चङ्खो छ नि, चङ्खो छ। अब यो तलबाट बुढोले बेसी नै यो 5 रुपियाँ 6 रुपियाँ लिएर आउँछ होइन। यहाँ चाहिँ हामीलाई फेरि हो यो 20 रुपियाँ बिना छोड्दै छोड्दैन। अन्त लु 6 रुपियाँ लाग्यो भने उता 20 रुपियाँमा हामीलाई खुवाउँछ। कति लाग्छ ल भन्नु त? आम्मामा अन्त
18 रुपियाँ दिन्छ, 20 रुपियाँ 2 रुपियाँ त हुन्छ, हो सोद्धा हुन्छ।
कम्तीको चाहिँ बुढो हेर्दै यस्तो छ कि चक्को बुढो छ नि हौ। अब अहिलेको यो बुढो हो,
कहाँ भाइटिङ चिकन खाँदैछु उँभो देखेँ, एक भाइटिङको छोरी छ कि चिन्नुहुन्छ होला, खप्रेलमा सास बोटी उहाँ भेट भएको थियो त देखायो।
सबै त्यही हो नि। अन्त ए 6 रुपियाँ कति चाहिँ लाउँछ यो बुढोले, होलसेलमा लाउँछ कि। तर यहाँ चाहिँ हामीलाई चाहिँ लु 20 रुपियाँ बिना छोड्दै छोड्दैन। अन्त अब म कम्ती यो बुढो चङ्खो बुढो छ नि
अब यो चारू बगल फेमस, चारू बगल फेमस हुन्छ देखेको।
यो 1.5 रुपियाँ भयो चङ्खो छ नि चङ्खो
निकै दिन हराएर फेरि आएछ।
हेर्ने भाइ बोजू त
लाग्यो बुढो। खै टाटा गरिदिँदैन?